यसै गरेर यो लागु औषध दुर्व्यसन विरुद्धको साप्ताहिक कार्यक्रम आज 100औं हप्ता पुगेको छ। यसको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिका नगर प्रमुखज्यू र वडाध्यक्ष आदरणीय वडाध्यक्षज्यूहरू र व्यासमा आसीन सम्पूर्ण राष्ट्र सेवा कर्मचारी संस्थाका प्रतिनिधि प्रमुखजीहरू, यहाँहरूमा हार्दिक जय नेपाल। यो दुर्व्यसनको कुरा गर्छौँ, लागु औषधको यो व्यापक छ, सबैतिर सुनिन्छ, सबैको चित्कार लागु औषधले थिचेको अवस्थामा चित्कार सुनिन्छ जताततै। हामी चेतनाका कुरा गर्छौँ, थाहा छ गर्नु हुँदैन भन्ने मात्रै छ, तर हामी यति कमजोर रहेछौँ कि हामीसँग त्यो क्षमता छैन। लागु औषध हुन्न, लागु औषध सेवन गर्नुहुन्न, व्यापार गर्नुहुन्न, प्रयोग गर्नुहुन्न, गर्छ भने कारवाही गर्नुपर्छ भन्ने हामीसँग त्यो क्षमतै छैन, सचेतनै छैन। चेतना त सचेत, चेतना त छ, जिउँदा त छौँ, तर मरे जस्तै छौँ। मेरो अनुभूति आज मात्रै एकजना अभिभावक आउनुभएको थियो, उहाँको भाइ भतिजो पक्राउ परेको थियो। किन पक्रियो भनेर आउनुभयो, के केसमा हो भनेर। मैले ब्राउन सुगरमा उहाँलाई हामीले अनुसन्धानमा ल्याएका छौँ भने हामीलाई त थाहै छैन, उहाँ त यस्तो हुनुहुन्थ्यो, त्यस्तो नगर्नु पर्ने। लागु औषध यसरी चाहिँ नि हाम्रो समाजमा परिवारमा छिरेको छ, हामीलाई थाहै छैन। अघि भन्नुभयो यहाँनिर भुसको आगो जस्तो, भुसकै आगो लागु औषध थाहै छैन परिवारलाई, कतिखेर सल्क्यो सल्क्यो मेरो परिवार। यसमा हाम्रै पारिवारिक व्यवहारहरू गतिविधिहरूले पनि भूमिका खेलेको छ। लागु औषध यो दुर्व्यसनी बढ्नुमा समाजको पनि कमी कमजोरीहरू थुप्रै छन् व्यवहारहरू। एउटा उदाहरण मैले यसभन्दा अगाडि चाहिँ वीरगन्जमा काम गर्ने पाएको थिएँ। त्यहाँ एउटा भाइसँग भेट भयो, मेरो साक्षात्कार भयो। उहाँ 20 वर्षको लागु दुर्व्यसनको दलदलमा फस्नु भएको थियो। 5 वर्षको अभ्यास अघि भनियो, दुर्व्यसन भनेको रोग हो, त्यसको उपचार हुनुपर्छ, पहिचान गरेर उपचार गर्नुपर्छ भन्ने। पहिचान भएपछि उहाँको 5 वर्षको अवधिमा चाहिँ उपचार भएपछि उहाँ फर्किनु भएको थियो। र उहाँले भन्नुहुन्छ, कसरी तपाईँ कुलतमा फस्नुभयो त? सानोमा बाजे गफमा उहाँ हुनुहुन्थ्यो, बिडी सल्का सल्का लेखे नाति भन्नु, सरकारले ल्याए भन्नुभयो। अनि सरकार ल्याएपछि ए तैँले खाना त खाइरहेछ नि भन्नु, मैले खाना खाएको होइन, सरकारको मात्रै। त्यहीबाट हामी चाहिँ चोर खानुहुन्न चाहिँ भन्ने, ए खाइस् तैँले, के अरे चोर चाहिँ ए बिडी त खाइनस्, सुर्ती त खाइनस् तैँले, तान्नु तान्नु भनेको होइन, सरकारको मात्रै हो, तानेको होइन। अब आगो ठुलोले सल्काउँदाखेरि तान्नै पर्छ, खानै पर्छ। हेर्नु न, हाम्रो चेतनाको स्तर कहाँसम्म। त्यहाँबाट मेरो लागु औषध दुर्व्यसनको लत चाहिँ सुरु भयो भन्ने। त्यसकारण यस्तै साना साना अहिले पनि प्राय साना साना हाम्रा यस्ता दुर्व्यसनका गतिविधिहरूले हाम्रा बालबालिकाहरूलाई त्यहाँ चाहिँ के गर्छ, ठुलो शान्ति रहेछ, लागु औषध चाख्नुपर्छ, बुढाले मात्रै खाने हो र ठिटाले पनि बच्चाहरूले पनि चाख्न त मिल्छ नि भन्ने चासो र चासोको विषय बनाइरहेको छौँ हामीले। यो हाम्रो ठुलो गल्ती हो, ठुलो भ्रम छौँ हामी। अर्को कुरा उहाँले भन्नुभयो, होइन उहाँलाई एकचोटि चाहिँ माफ दिनुपर्छ, यो के अरे दुर्व्यसनमा समातेछ, अब मुद्दामा जानुभयो, कारवाही हुनुभयो, जेल हुनुभयो। लागु औषध दुर्व्यसनलाई कानुनी होस् अथवा अन्य उपचारमा, यो उपचारमा कानुनी कारवाही पनि उपचारात्मक विधि हो। कानुनी उपचारमा नि लागु औषध दुर्व्यसनलाई के गर्नुहुन्छ, दुर्व्यसनीको समूहबाट छुट्टै राख्न सकिन्छ र लागु औषधको के एक्सेसबाट, पहुँचबाट टाढा राख्न सकिन्छ। हामीले दुर्व्यसनीलाई कानुनी रूपमा पनि के उपचार गर्नुपर्छ, यो उपचार हो, तपाईँले कारवाही नसम्झिनुहोस् भनेर उहाँलाई सम्झाए। उहाँको मन मानेन, होइन आफ्नो परिवार हो, छोराछोरी हो, माया लाग्छ भने तपाईँले माया गर्दै हुनुहुन्छ छैन तपाईँको परिवारलाई, तपाईँको छोराछोरीलाई माया गर्दै हुनुहुन्छ छैन।
जब दुर्व्यसनमा परेकोलाई तपाईँ उपचार गर्नु हुँदैन भने तपाईँले माया होइन के गर्दै हुनुहुन्छ, मार्दै हुनुहुन्छ भने मैले तपाईँको बच्चालाई माया गरेर जुन दुर्व्यसनको सुधारको लागि राखिँदैछ त्यसबाट माया गरेर तपाईँ निकाल्नुहुन्छ भने तपाईँको छोराछोरीलाई मार्दै हुनुहुन्छ भने मैले हामीले मेरो परिवारभित्र पनि घटना घटेको मैले पनि भनेको थिएँ, माया नगर्नुहोस्, पठाउनुहोस्, कारागार पठाउनुहोस्। यो भनेको 7 महिना मात्रै भएको थियो। बाबुआमा के छोराछोरी भनेको बाबुआमाको घर हो, संरक्षक पनि हो पछि। भनेपछि डराई डराई हुनुपर्ने, छोराले मार्छ कि भनेर तर्किनुपर्ने, लुक्नुपर्ने स्थिति। पछि गएर अब दुर्व्यसनमा फसेको मान्छे जतिखेर पनि दुर्व्यसनको त्यो लाभ प्राप्त हुँदैन, डिप्रेसनमा गयो, छोरो मऱ्यो, मारियो, मैले भने मारियो। तपाईँले उपचार किन आइडेन्टिफाई भइसकेछ, डायग्नोसिस भइसकेछ, तपाईँको छोराछोरी बच्चा दुर्व्यसनमा छ भनेपछि उपचार गर्ने हो नि त। उसलाई उन्मुक्ति दिएर चाहिँ खुला समाजमा छोड्ने हो र खुला के अरे दुर्व्यसनीको पहुँचमा पठाउने हो र लाउसरको पहुँचमा पठाउने हो र? त्यस कारणले त्यो बच्चा मारियो भन्छ। हामीले यो कारणले हाम्रोमा पनि एउटा यो चेतना चाहिँ छैन। हामी अझै कस्तो छ भने इज्जतको कुरा, प्रतिष्ठाको कुरा जोड्छौँ। दुर्व्यसन त रोग हो नि, रोगको त उपचार हुन्छ नि, गर्नुपर्छ। हामी परिवारभित्र भएका कोही दुर्व्यसनहरू लुकाउँछौँ, लुकाउँदै लुकाउँदै के हुन्छ, यो त्यो परिवार, त्यो समाज नरकको स्थितिमा। अहिले कुरा पनि उठ्यो, धरानको बाहिरबाट धरान हेर्दा के दुर्व्यसनको स्थितिमा त्यो चाहिँ हबै भन्ने यो स्थिति कसरी आयो? हामी यति आवाज उठाइरहेका छौँ तर हामी कारवाही किन गएनौँ? हामीले लागु औषधले किन थिचिरहेछ, मिचिरहेछ यति साह्रै? हामी कमजोर भएरै हो, हामी कमजोर। हाम्रो कमजोरी के त? हाम्रा व्यवहारहरू र लागु औषधप्रति गर्ने व्यवहार हामीले छ, त्यो पारिवारिक व्यवहारहरू, आफ्नो परिवारप्रति गर्ने व्यवहार नै पहिलो त्यो चाहिँ नि जिम्मेवारी हो लागु औषध दुर्व्यसनी फैलिनु फस्टाउनुमा। त्यस कारणले फेरि पनि भन्छु म, यो दुर्व्यसनी अहिले के छ भने धरानको स्थिति दुई खालको छ कानुनले छुट्याएको। एउटा लागु औषध भन्छ, जो चाहिँ नि लागु औषध ऐन अन्तर्गत प्रहरीले फौजदारी कारवाही चलाउँछ। अर्को नियन्त्रित औषधि भन्ने हुन्छ, त्यो चाहिँ औषधि विभागले कारवाही गर्छ। हामीले यस्ता औषधिहरू पनि कारोबार गर्ने थुप्रैलाई यही वर्ष पनि 69 जनालाई हामीले नियन्त्रणमा, ठुलो कारोबारीहरूलाई नियन्त्रणमा लिएर पठाएका छौँ कारवाहीको लागि। र यो के देखिन्छ भने पुरै बजारै भइरहेछ क्या, मान्छेले त्यो व्यवसाय नै गरिरहेको अवस्था छ हाम्रो ठाउँमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो टोलमा। त्यो हामीले किन थाहा पाएनौँ? हामीले व्यवस्था गरेकै कारणले, हाम्रो चासो कमजोरी भएको कारणले। चासो भए पनि के लुकाउने, थाहा भए पनि के लुकाउने प्रवृत्ति हो। त्यस कारणले हामी देख्छौँ गल्लीमा अरू मान्छेले दुर्व्यसनी, त्यो फल्नाको घर फल्ना मान्छे त हो नि भन्छ, तर आफ्नो घरभित्रै त्यो चाहिँ दुर्व्यसन सल्टेर बसेको थाहा हुँदैन। त्यस कारण त्यस्तो गल्लीमा भएको अर्को मान्छे भए पनि हामीले खबर गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। यो कुराबाट हिचकिचाउनु भएन, कारवाही गर्ने कुरामा हिचकिचाउनु भएन, अगाडि बढ्नु पर्यो। तब मात्र हामीले यो लागु औषध दुर्व्यसन र व्यापारबाट चाहिँ लाई चाहिँ हामी यो धरानलाई उन्मुक्त गर्न सक्छौँ। र यो अभियानमा हामी सचेत भएर लाग्नुपर्छ, चेतना मात्रै भएर भएन, सचेत भएर सचेत हुनु पर्यो, यो क्षमता हुनु पर्यो। लागु औषध नो भन्ने हाम्रो बालबालिकादेखि हामीसम्मले नो ड्रग्स भन्ने क्षमता हामीमा हुनु पर्यो। ड्रग्सको कारोबार काहीँ हुन्छ भने त्यसलाई कारवाही गर्ने क्षमता हामीले राख्नुपर्छ। यो चेतना र क्षमता भयो भने धरानमा लागु औषध टिक्दैन।
यति भन्दै मेरो छोटै भन्नु पर्यो, अलिकति लामो होला। धन्यवाद यो अवसर र मौकाको लागि। फेरि पनि हामी यो अभियानका हामी निरन्तर लागि नै रहन्छौँ, यो अभियानमा जुटी नै रहन्छौँ। हामी एक भएर क्षमता, आफ्नो क्षमता दिल खोलेर लागेपछि पक्कै पनि यो चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ र हामी निरन्तर जुटिरहन्छौँ। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो इलाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक हाम्रो सरले यहाँ तथ्याङ्कको आँकडा सहित र त्यो पनि हामीले गर्नुपर्ने कारबाही सिफारिस र स्वास्थ्य विभागले गर्नुपर्ने सिफारिसको विषयमा हामीलाई जानकारी गरेर बिदा भइसक्नु भएको छ।
पर गुर्खा पनि लागु औषध है। यो फेरि हामी यहाँ फेरि मक्ख पर्छौँ। लागु औषध भनेको त डाइजापाम, नर्फिन, त्यो हिरोइन होइन। हामी गलत भ्रममा छौँ। सुरुवात त्यहीँबाट छ। जुन हामी सुरुमा घरमा, घर परिवारमा बुवा आमाले चुरोट सुरु गर्नुहुन्छ नि, त्यहीँबाट सुरु भइसक्यो। हामीले त मक्ख पर्छौँ लागु औषध भनेर ब्राउन सुगर, हिरोइन, गाँजालाई होइन, सुरुवात त्यहाँबाट भएको छ। किनभने यहाँ स्कुलको भाइ बहिनीहरू आउनु भएको छ। बच्चाले सिक्ने तपाईँहरूबाट, हामीबाट हो। हामी चुरोट नगर्नु सक्दैनौँ। त्यही चुरोटमा हामीले अब त्यो आफू अलमल भन्नाले हामी त्यो नसामा लिन हुनलाई हामी के गर्छौँ? त्यसपछि हामी सुरुवात भयो, घरमा आमाहरूले कस्तो आनन्दले गुर्खा खानुहुन्छ, पान पराग भोलाइ के भन्नुहुन्छ नि, त्यो खाइदिनुहुन्छ, त्यो पनि उनी हो। त्यहाँबाट हामीले सिकायौँ नि त, त्यो पनि नगरिदिनुहोस्, मेरो हार्दिक एकदमै रिक्वेस्ट हो। त्यसपछि अब स्कुलको सबैभन्दा हामीले सबै जिम्मा स्कुललाई लगाएको छौँ। हाम्रो भाइ बहिनीहरूलाई सबै जिम्मा स्कुललाई लगाएको छौँ। स्कुलको हाम्रो टिचर गुरुहरूले अब त्यहाँबाट सुरुवात गरिदिनु पर्यो। त्यसपछि हामीले वडाबाट सुरुवात गर्नु पर्यो। बल्ल त्यहाँबाट सुरु हुन्छ भाइ बहिनीहरूले। विशेष गरी तपाईँहरूले के भन्दा 8, 9, 10 स्कुलको लेभलमा हामीले 8, 9, 10बाट बल्ल हामीले सुरुवात त्यहाँबाट चाहिँ एकदमै मोनिटर, अभिभावकले मोनिटर गरिदिनु पर्यो। अनि हामीले चोक चोकमा रहेको साथीहरूको उसको सङ्गत कस्तो छ त्यो हामीले मोनिटर गरिदिनु पर्यो। तपाईँहरूले भन्नुहोला, हामी मेयर साहबले मात्रै एक्लै पहल गरेर हामी यो टिमले मात्रै हुँदैन, सबै अभिभावकले जिम्मेवार साथ यो लागु औषधलाई तपाईँहरूले चाहिँ एकदमै सिरियस हुनुहोला। मैले एकछिन होल्ड गरेँ, तपाईँलाई माफ माग्छु। मैले भएको कुरा गर्दैछु यहाँ। मैले यो कुनै म उहाँ बाह्र क्षेत्रमा उहाँ त्यो ट्राफिक जाम भएर आएर मैले यो कुरा भन्न मलाई मेयर साहब तपाईँ पनि बोल्नुपर्छ, मलाई खुसी लाग्यो। मलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने थियो, बोल्न दिनु खुसी लाग्यो मलाई। किन मैले पनि एकजनालाई मात्रै सुधाऱ्यो भने धेरै कुरा हुन्छ भनेर मलाई मेयर साहबपट्टिमा खुसी लाग्यो। हाम्रो त इन्सपेक्टर साहब पनि आउनुभएको छ। किनभने म त मुद्दा शाखामा 23-24 वर्ष बसेँ नि त, मेरो अनुभव त सेयर गर्न पाएँ नि त। एकजना लागु औषधलाई मात्रै, एकजना सेवनकर्तालाई मात्रै बचाउन सक्यो भने उसको परिवार बच्यो नि त। त्यही भएर मलाई यो सेयर गर्दैछु भएको कुरा हो। यो फेरि कुनै त्यो बनाउने हामी प्रहरीले गर्ने काम, फेरि प्रहरीले गर्ने काम चाहिँ बनावटी हुँदैन है। यो पहिला पहिला सत्य कथा पढ्नुहुन्थ्यो नि, यो सत्य कथामा आधारित हो यो। त्यही भएर मैले सुरुवात मैले अहिले यहाँलाई मेरो हम्बली रिक्वेस्ट, यो अभियानमा अहिले जुन पनि अब यहाँ मैले जुन ट्राफिकको छ त्यसपछि म जोड्छु। सुरुमा हामीले घरबाट चुरोट नखाइदिनुहोस्, केटाकेटीको अगाडि गुटखा नखाइदिनुहोस्। त्यसपछि स्कुलमा सरहरूले मोनिटरिङ गर्नुहोस्। बाँकी रह्यो अब हाम्रो काम। हामी अब हाम्रो इलाका प्रकारले जुन प्रहरीको डिएसपी पनि हुनुहुन्छ, उहाँले हामीले चेक जाँच गर्ने, नाकामा चेक जाँच गर्ने, ट्राफिकले गर्ने काम त हामी गरिदिइहाल्छौँ। ट्राफिकले तपाईँहरूले याद गर्नुभएको छैन, अब एउटा अभियान यहीँबाट म भन्छु, मेयर साहब पनि हुन्छ, हाम्रो इलाकाका मेयर साहब पनि यहीँ हुनुहुन्छ, वडाको वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अब यो एउटा तपाईँहरूलाई मलाई कति आएको छ कम्प्लेन, कति आएको छ, तपाईँहरू बिना लाइसेन्स चाहिँ 10 क्लास पढ्ने, +2 पढ्नेहरूले मोटरसाइकल आमा बुवाले आनन्दले इजिली किनिदिनुहुन्छ मायाले। जब घटना घट्छ त्यसपछि चाहिँ अनि फेरि सिफारिस आउँछ, फेरि बिचरा त्यो भाइले जानेन बिचरा, त्यसलाई आउँदैन त बिचरा, त्यति तपाईँ सर त्यति चाहिँ हेर्नुहोस् भनेर सिफारिस राम्रै मान्छेबाट आउँछ। मलाई दुःख लाग्छ।
हेर्नुहोस्, हामीले त्यो कुरालाई चाहिँ र अर्को कुरा तपाईँले यो 16 नम्बर मैले मार्क पनि गरेको छु। अब हामीले एउटा अभियान तपाईँलाई यही मञ्चबाट अभियान पनि गर्दैछौँ। हाम्रो 16 नम्बरको अहिले भर्खर अध्यक्ष हुनुपर्छ मेयर साहबसँग यो कुरा राखेर अब हामीले यो जसरी पोखरामा अभियान भएको छ, यो जुन साइलेन्सर जुन चाहिँ एकदमै एकदमै पड्काएर हिँड्ने, विशेष गरी यो पड्काएर हिँड्ने, यो पड्काएर हिँड्नेलाई चाहिँ अब हाम्रो इलाकाको डिएस साहब हामी र वडा हामी संयुक्त रूपमा हामी चेकिङ गरेर सबैलाई स्ट्रिक्टली हामी यो अभियान तत्कालै सुरु गर्छौँ। अब रहेको कुरा जुन हामीले जति पनि अहिले हामीले अब हामी अर्को म यो अलिकति कुम्भ मेलाले म उता पनि डिस्टर्ब भएर मात्रै नत्र भने मैले तपाईँको यो लापसे भन्छ, मापसे भनेको मापसे भइहाल्यो, लापसे भनेको चाहिँ लागु पदार्थ सेवन, त्यो पनि हामी किट हामीसँग आइसकेको छ। अहिले सबैले सचेत गरिदिइहाल्नुहोस्। अब लापसे पनि चेक हुन्छ, सिफारिस नगर्नु होला। यो लापसे पनि चेक जाँच हुँदैछ। त्यो भएर यो सबैको उद्देश्य कसको लागि? तपाईँहरूको लागि। मेयर साहबले कसको लागि गर्नुभयो? तपाईँहरूको लागि। इलाका प्रहरीले कसको लागि गर्यो? तपाईँहरूको लागि। ट्राफिकले गरेको त तपाईँहरूको ज्यान बचोस्, तपाईँहरूको घर सुरक्षित होस्, तपाईँहरूको भविष्य बनोस्, तपाईँहरूको लागि यो एकदमै जरुरी, विशेष गरी धरान जस्तो ठाउँमा यो हाम्रो एकदमै यो एउटा भन्छ नि हाम्रो प्रहरीको या ट्राफिकको चाहिँ सबैभन्दा मूल काम भन्छ कि यसलाई चाहिँ प्रमुख काम हो यो। त्यही भएर हामी अब संयुक्त रूपमा मेयर साहबसँग जुन हामी मेयर साहबको उसमा रहेर हामी टिममा रहेर हामी इलाकाको डिएस साहब अहिले भनिहाल्नुहुन्छ र ट्राफिकले जुन तपाईँहरूले तपाईँहरूकै लागि, फेरि यो तपाईँहरूकै लागि हो, तपाईँहरूको लागि यो साथमा साथ दिँदै हामीले अब लापसे पनि चेक जाँच गर्ने हामीले तुरन्त हामी यहाँ टिम भएर त्यसलाई पनि सुरु गर्छौँ। प्लस यो विभिन्न अब हामी संयुक्त रूपमा प्रहरीसँग, सिभिल प्रहरीसँग हामी बसेर संयुक्त चेक जाँच गर्ने र हामी सूचना तपाईँहरूले यसमा चाहिँ सूचना सबैभन्दा ठुलो कुरा हाम्रो सूचना चाहिँ एकदमै तपाईँहरूले सबैले सूचना दिनुभयो भने त्यो हाम्रो मात्रै हामीले मात्रै गरेर होइन, तपाईँहरूको सूचना भइदिएपछि त्यसले चाहिँ यो अभियानलाई पक्कै पनि धरानबाट चाहिँ हामी लागु औषध दुर्व्यसनीको जुन यो कार्यक्रमले सार्थकता पनि पाउँछ र यसको यो जुन यो टिमले धरानले जुन हामीलाई जुन हेर्ने दृष्टिकोण अघि भन्नुभयो, अघि सरले म्याडमले भन्नुभयो यो धरान त लागु औषधको ठाउँ हो नि त स्कुल पढाउनु। अब यो हाम्रो जसरी श्रम हाम्रो मेयर साहबले श्रम अभियानमा जुन एउटा धरानलाई श्रम सहर भनेर जस्तो चिनिन्छ, अब हामी यहाँकै अभियानले लागु औषध दुर्व्यसनीको चाहिँ एउटा यो निर्मूल भएको सहर भनेर चिन्न पाउँछौँ भन्दै म बिदा हुन्छु। हस् त सबैलाई धन्यवाद। धन्यवाद।
धन्यवाद। हाम्रो जिल्ला ट्राफिक कार्यालय प्रमुख सुभाष सरले धेरै कुराहरू राखेर बिदा भइसक्नुभएको छ। फेरि पनि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले अतिथिको आसन ग्रहण जोड्ने अनुमति चाहन्छु। हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष मोहन प्रसाद लिम्बू हाम्रो बिचमा आइसक्नुभएको छ। उहाँलाई मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो बिचमा समाजसेवी कुन्दन श्रेष्ठ हुनुहुन्छ। मञ्चमा आएर उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि
बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले विभिन्न किसिमका कार्यक्रमहरू मार्फत लागु पदार्थ दुर्व्यसनको विरुद्धमा टोल टोलमा जुन यो सुधारवादको रूपमा हाम्रो अभियान छ त्यसमा हामी सरिक भएकै छौँ भने अन्य महिला सहायता स्वयंसेवकका दिदीबहिनीहरूबाट घर घरमै गएर हाम्रो कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ र यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउनको लागि अझ सशक्त रूपमा लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँको सक्रियता देख्दाखेरि मलाई पनि अचम्मै लाग्छ। उहाँ अहिलेसम्म मैले देखेको लगभग 2 वर्ष हुन आँटिसकेको छ र प्रत्येक दिन उहाँ कार्यक्रममा उपस्थित भइराख्नुहुन्छ। जहाँ हुनुहुन्छ उहाँ काठमाडौँ हुँदा पनि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुहुन्छ, विराटनगर जाँदा जहीँ जाँदा पनि जुनसुकै अभियानमा जहीँ कार्यक्रम मिटिङमा हुँदा पनि लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा आउनुहुन्छ र यसलाई महत्त्व दिनुहुन्छ। उहाँले जहिले भन्नुहुन्छ खानेपानीको समस्या धरानमा प्रमुख समस्याको रूपमा रहेको छ भने त्यो अभियान उहाँको लागि छुट्टै एउटा जारी छ भने अर्को यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान जुन हरेक शुक्रबार सुधारबारको रूपमा मनाउँदै आइरहेको छ, यो कार्यक्रम उहाँको दोस्रो प्राथमिकतामा परेको कारणले पनि यसबाट के बुझिन्छ भने लागु पदार्थ दुर्व्यसनलाई अब हामीले रोक्नुपर्छ र धरानलाई एउटा वास्तवमा एउटा स्वस्थ सहरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँको बुझाइरहेको छ र हामी सबै आम नागरिकको पनि बुझाइरहेको छ। र यसमा म धेरै कुरा राख्न चाहदिनँ र सम्पूर्णलाई म, किनभने म आफै यस अभियानमा म कुनै कुनै हप्तामा म नभएको बेला, कार्यक्रममा अन्यत्र गएको बेला मात्रै म भ्याएको छैन, नभए म पनि प्रत्येक हप्ता यो अभियानमा सरिक भइराखेकै कुरा पनि यहाँहरूलाई जानकारी छँदैछ। र अबको कार्यक्रमहरू पनि प्रत्येक हप्ता जुन निरन्तर हुन्छ, त्यसमा यहाँहरू सम्पूर्णलाई पनि यस कार्यक्रममा अभियानमा सरिक भएर आफ्नो घर परिवार, छरछिमेक, समुदाय र वडा अनि नगरलाई एउटा लागु पदार्थ रहित सहरको रूपमा, गाउँको रूपमा, मतलब यो नगरको रूपमा हामीले स्थापित गर्न सकौँ भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद उमेश सर। उहाँले हाम्रो अभियानदेखि लिएर हामीले के गर्नुपर्ने सन्देशसहित उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नुभएको छ।